लगातार स्तुति प्रशंसातिर जानेछौँ। यो समय चाहिँ सबैजना सक्ने जति आफ्नो स्थानमा खडा भएर परमेश्वरलाई उचाल्न, सबैजना एक मनको एक साथको भएर उहाँमा अगाडि बढ्न हुनेछ।
है, मान्छे हो, भाइले भन्नुभयो नि, शरीरमा थाकिन्छ, आत्माले गर गर भन्छ नि, शरीरले थाकिन्छ नि। कतिपय कुराहरू त है भन्नु सजिलो छ, गर्दै लाँदा धेरै गाह्रो हुन्छ नि है। अनि प्रार्थना त गर्नु मन लाग्छ नि, हामी माथि र तल कुद्दा कुद्दा सुत्नु मन लाग्छ नि, होइन? आत्माले त गर गर भन्छ, शरीरले थिचिरहेको हुन्छ। र त्यस्तै म सङ्गति त म बसिरहेको थिएँ, धेरै कुराले मेरो मनमा थिचिरहेको थियो क्या, तर म स्वतन्त्र भएँ र म खुसी छु है। हामी त परमेश्वरमा विजय भइसकेका छौँ रहेछ है। र यति कुरा चाहिँ हामीलाई थाहा भयो नि है। तर आजको दिन यो रात मात्रै होइन, र हामी सधैँभरि हामी चाहिँ परमेश्वरमा हामी विजय हुनुपर्छ। परमेश्वरले हामीलाई महान बनाउनु भएको छ है। र यहाँ भनेको छ नि हाम्रो सुरुका शीर्षकमा, विजय जीवन नै विजेताको भन्दा महान भनेको छ है। र हामी चाहिँ म मात्रै होला नठानौँ है, सबै रोग कष्टदेखि परमेश्वरले हामीले छुटकारा दिइसक्नुभएको छ। सबै समस्यादेखि हामी स्वतन्त्र भइसकेका छौँ। र सबैभन्दा त्यो पापमय स्वभाव चाहिँ सबै हाम्रो प्रेमले ढाकेर लान्छ अरे क्या। र हामीमा चाहिँ सबैभन्दा प्रेम हुनुपर्छ र हामीमा सहनशीलता हुनुपर्छ। त्यो भयो भने मात्रै हामी सबै कुरा सहन गरिसक्छौँ।
र हामीमा प्रेम भयो, सहनशीलता भएर त हामी आज्ञाकारी भएर सुन्न सक्यौँ नि। तर ए उहाँहरूको भाइहरूको काम किन यहाँदेखि मेरो हल्लिन होइन, उहाँहरू पनि हाम्रो लागि उत्साहको वचन लिएर आउनुभएको छ है। र हामीभन्दा भाइहरू त हो भनेर हामी उहाँहरूलाई त्यो हेपै जस्तो गर्नु हुँदैन क्या, सम्मान गर्नुपर्छ। अनि हामी वचन बोल्दा हामी सुन्नुपर्छ, हामी भजन गाउँदा पनि एउटा आज्ञाकारी भएर बस्नुपर्छ। हामी चाहिँ जहिले पनि खान्ते पिन्तेमा यहाँ म सुरुदेखि हामी भजन गाएर बस्यौँ भने पो अन्तिमको उसमा पनि राम्रो जान सक्छौँ नि है। तर हामी आदिमा वास्तै गर्दैनौँ हामी सङ्गति, म त्यही भन्छु है। यहाँ वचन भइरहेको छ, हामी बाहिर निक्लेर फोनमा बोल्छौँ, कस्यारो कस्यारो काम पर्छ, फोनमा बोले पनि है उता उता गएर बोल्ने त्यो अनादर गरे जस्तो नगरौँ है। हामी आदर संस्कार सक्यो नि हाम्रो आत्मिक क्याम्प है। कतिले गनगन थियो होला, नआए त भनेर मै पनि बा त्यसो मेरो मनमा थियो होला, तर त्यो सोच्नु चाहिँ नहुने रहेछ है। र हामी विजय भइसकेका छौँ र आजको हाम्रो यो सालको हाम्रो आत्मिक क्याम्प सक्यो। परमेश्वरलाई धन्यवाद होस्, हाम्रो भाइहरूलाई धेरै धन्यवाद होस्। हाम्रो भाइहरूको मुखदेखि सुनेको वचनले चाहिँ मलाई धेरै उत्साह मिल्यो है। जति हामीमा अभाव होस्, जति कष्ट होस्, जति पीडा होस्, तर परमेश्वर मात्र हुनुहुन्छ। हाम्रो बुवा भन्नुभयो नि हाम्रो भाइले, हो हामीसँग रित्तिएर जाँदा पनि हामी धन्यवादी हुनुपर्छ, हामी भरिएर जाँदा पनि हामी धन्यवादी हुनुपर्छ भन्ने कुरा चाहिँ मैले सिकेँ। तपाईँहरूले के सिक्नुभयो है? यो कुरामा हामी धन्यवादी हुन सिक्यौँ भने मात्रै अन्तिम हाम्रो जीवनको क्षणसम्म परमेश्वरमा रहन सकिने रहेछ भन्ने कुरा मैले भाइहरूको मुख जीवनदेखि उहाँले बोलेको वचनदेखि चाहिँ मैले सिकेँ। तर हामी भरिँदा चाहिँ हामी खुसी हुने, हामीसँग रित्तिँदा चाहिँ हामी बेखुसी हुने होइन रहेछ है। र परमेश्वरले धन्यवाद होस्, म पनि चङ्गै साथ परमेश्वरमा बस्न पाएँ। उसो भने म एकछिन एकछिन मेरो पिसाबले रोक्छ, पोल्छ, मलाई गाह्रो हुन्छ, तर म केही भावना भएको छैन। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले चङ्गै पार्नुभयो, सबै सङ्गति आउनु सक्नुभयो है। र आउनु है भनेर मैले अघि तपाईँहरूले भने आउनुभयो, कति मेहनत साथ कष्ट साथ, मेरो लागि होइन तपाईँको लागि हो है। र कति कुहिएको अनुहार हेर्नु उनीहरूको नभन्नु होइन, आफ्नोको लागि आफ्नो आत्मा बचाउन हामी आफै तयारी हुनुपर्छ। त्यसै कारण सधैँभरि भाइहरू हामीमा रहनुहुन्न, हामी सधैँभरि उहाँहरूको साथमा रहनुहुन्न है। यो बितेको समयले हामीले फर्केर हेर्दैन कहिले पनि। त्यसै कारण हामी यसरी सङ्गति बस्न सक्यौँ र यो आउँदो साल पनि यसरी नै हामी बस्न सकौँ। र भाइहरूलाई धेरै धन्यवाद होस्, उहाँहरूको जीवनमा धेरै परमेश्वरले आशिष दिउन् र हामीलाई पनि धेरै आशिष दिउन् है। र सबैलाई जय मसीह है।
र हाम्रो नानीहरू अब हाम्रो अनि आमा बहिनी मण्डलीबाट पठाउनु भयो मिसले, अनि हामी भेट भयौँ र दुई शब्द भन्नु मन लाग्यो। अरू त अब सुनिरहेको छौँ, देखिरहेको छौँ। र म चाहिँ ग्रहण गरेको 26 वर्ष भयो, एउटा केही पनि थाहा छैन मलाई त। त्यसो नभन्नु भनेर भन्छ। म अगुवा पनि होइन, केही पनि होइन। तर किनभने मैले त्यो नचिताएको कुराहरू अघि पनि भने, छोराहरू तिमीहरू गर नगर है भनेर भनेको, मेरो लाइनमा त्यो संसारीमा लागो तिमीहरू भनेर मैले बुझेकोहरू बुझ्न लागेको थिएँ। उनीहरूले अब सक्दैन यिनीहरू, अब यिनीहरूको जवानहरू, अब केटाहरू अब 22-25 वर्षको अब नानीहरू बिहा पनि नगरेको। अनि त्यहाँदेखि तिमीहरू भनेको मानेन। त्यहाँदेखि त्यसो भए तिमीहरू गर्नुपर्छ, ग्रहण गर्नुपर्छ त्यो भनेपछि उनीहरूले ग्रहण गर्यो है। त्यहाँदेखि आफै खुसीले ग्रहण गरेको। बुहारीहरू 8-10 वर्षको बहिनीहरू हो, भाइ छोराहरू भन्दा बुहारी हुन्छ भनेर थाहै नभएको। त्यो के अब 15-16 वर्षको केटा छोरा, 20-22 वर्षको छोराले के अब त्यो 8-9 वर्षको बुहारीलाई त्यो नानीले बुहारी हुन्छ चिताइन्छ र त्यो। तर पछि हुँदाखेरि हुँदा हुँदा परमेश्वरले जुटाउनु भयो र बुहारीहरू छोराहरूभन्दा धेरै बहिनीहरू, कान्छी बुहारी त 10 वर्षको भनेर भन्छ, बहिनी अनि धेरै पनि 7 वर्ष 8 वर्षको।
अनि त्यसरी र अनि 26 वर्ष भयो म ग्रहण गरेको। त्यो त्यसै आउँदा आउँदा त्यसरी र यो मण्डली पनि प्रभुले नै जुटाउनु भयो। अनि मधुसूदन पास्टरले मलाई भन्यो, दाइ तपाईँ जानुपर्छ स्कुलमा भनेर भन्यो। स्कुल पटक्कै जानु मन नलाग्ने, आँखा पनि नदेख्ने, अब के म त विश्वासी गरेर बस्छु त्यति हो भनेर मलाई लाग्यो। अब मलाई पास्टर पनि हुनु सक्दिनँ, के त्यो विश्वास गरेर बस्छु। होइन दाइ, पास्टर हुनु मात्रै होइन, आफू बलियो हुनुको लागि स्कुल जानुपर्छ भन्ने भनेको थियो। तर म चाहिँ अल्छी भयो। इटहरीमा एक हप्ता कि बसेँ, त्यो अल्छीले आइरहेँ। अनि त्यहाँ पढ्ने मन नै भएको थिएन, म आँखा पनि देख्ने थिइनँ। अनि त्यसरी र प्रभु त्यसै इच्छा रहेछ। र त्यहाँदेखि म प्रथम खेप त के भने धेरै नै नमिठो भएर म ग्रहण गरेको। कस्तो पत्ला हो ममा भनेर अघि गाइयो। सबै खाने, सधैँ खाने थोक खाने छोडेर भनेको त्यस्तै। र म ग्रहण गरौँ भन्दा अघि नै म छोडेको थियो तिनीहरू। अनि त्यहाँदेखि त अझै गराउन नसकेको। पछि प्रभुले डोर्याउनु भयो, उनको इच्छा अनुसार रहेछ। मधुसूदनले भन्यो, हामीले सुसमाचार नसुनेको हाम्रो दाइलाई प्रभुले डोर्याइ ल्याउनु भयो भनेर उसले भनेको छ। अनि त्यसरी र अनि त्यहाँदेखि अब यता धेरै कुरो किन भन्ने, अब चङ्गाइको दान पनि दिनुभयो परमेश्वरले। अनि म ग्रहण गरेपछि मान्छेहरू धेरै ग्रहण गर्यो। किनभने मैले मेरो शरीर देखेर मेरो शरीर बलियो। टिबीको रोग थियो र त्यो टिबीको दबाई पनि खाँदै थिएँ। अनि त्यो ग्रहण पनि गरेँ। त्यहाँदेखि जब टिबीको रोग त्यो दबाई पनि सिद्धियो, त्यहाँदेखि मेरो अनुहार त कालो थियो भएको थियो दबाई खाँदा खाँदा। अनि त्यहाँदेखि त्यो दबाई सिद्धिएपछि म ग्रहण पनि गरेँ, त्यहाँदेखि बलियो। त्यहाँदेखि लु निको हुने रहेछ भनेर सबैभन्दा धेरै झन् यता क्षेत्रको उताको पनि ग्रहण गर्यो। त्यसरी हामी खुसी छौँ। र त्यहाँदेखि यता चाहिँ अब धेरै निको पनि भयो। यहाँ ग्रहण गरेको 6-7 जना प्रभुमा सुतिसक्यो पनि, उनीहरू पास भएर गयो, पास भयो। हामी चाहिँ अब अहिले पास त अब सही पक्रिराख्नु पऱ्यो। नभएदेखि यताउति हो भने पास पनि हुँदै फालिन्छ पनि। उनीहरू त सुति गयो, पास त भइहाल्यो नि। अनि त्यसरी र हामी खुसी छौँ। अहिले म कसरी भने जे कुरोको पनि सन्तुष्ट छ। अनि खानु लाउनु, केही कुरोको दुःख सुख, शरीरमा एउटा रोग लागेको त्यो मात्रै, त्यो अब त्यो मात्रै सहनु पर्यो आफै। त्यो कम्मर दुखेको के के त्यो त्यहाँदेखि केही कुरा पनि फिक्री छैन, केही कुरा पनि म गर्नु परेको छैन। अनि अब छोराबुहारीहरू छोरीहरू हुनुहुन्छ, अनि हामी खुसी छौँ। अब त्यो यतिन्जेलसम्म राम्रै छौँ। अनि श्रीमती चाहिँ अब के भने उनको समय भयो, प्रभुले उठाउनुभयो। अहिले 10 वर्ष भएको छ। अनि म चाहिँ 1 सालको मान्छे हो। अहिले कति 1 सालको मान्छे, अहिले 81 वर्ष पुरा भएको छु। 82 साल हो, तर अब 82 होइन, 81 साल, 81 वर्ष भएको छु। र हामी खुसी छु। नानीहरू अब यति मात्रै म बताउँछु, अरू त अब धेरै किन बताउने। अनि र हामी खुसी छौँ। तपाईँहरू आइदिनु भयो, अब तपाईँहरूले पनि अब उहाँ गइदिनु सक्नुहुन्छ। अनि कोही बेला मौका भए तपाईँहरू आउनु पनि सक्नुहुन्छ। हाम्रो ज्योति दुई खेप आउनुभएको थियो जुधेर, अनि प्रेम पनि आउनुभएको थियो। हामी खुसी छौँ। र सबैले परमेश्वरमा सबैले जय मसीह।
जय मसीह। झोलामा के बस्नु?
रश्मिलाई पनि लैजाऊ न, 4 बजी लगाइदियो।
ल। यहाँ गाइजहरू, यहाँ पानी बोक्ने हिँड्नुभयो नानीहरू।
डोकोमा, खोलाबाट ल्याउनुपर्छ। आज अन्तिम दिन, मैना मैनीलाई बाई बाई गर्ने दिन। यहाँ बाइलिफ छ, यहाँ कुखुराको खोर छ। हामी चाहिँ तयार भइसक्यौँ। अब हेर्नु, यहाँबाट यस्तो देख्छ क्या, तल तल कहाँ हो कहाँ हो, त्यो भोजपुर हो है। हामी चाहिँ यताबाट जाने हो। हामी यहाँ छ, यहाँ गिलासको चिया छ अथवा पानी। माथि
भइसक्यो त,
बोल्नु पर्यो नि त।
ल प्रभुलाई धन्यवाद होस्। हामी आज हाम्रो उदयपुरको मैना मैनी प्रशंसा मण्डलीका हाम्रो आदरणीय पास्टर दाई हुनुहुन्छ यादव राई, अनि हाम्रो बासु सुनार लगायत हाम्रो यादव दाईको घर अनि मण्डली, यहाँ हाम्रो दाईको घर। हामी सेवा सकेर आजको यात्रा हाम्रो फेरि काठमाडौँतर्फ यात्रा हामी सुरु गर्न गइरहेका छौँ। हाम्रो यहाँनिर के भन्नु, आदरणीय बासु सर उहाँ चाहिँ यहाँ बाइक ड्राइभ गर्दै हुनुहुन्छ। अनि हाम्रो यात्राको लागि हाम्रो दाइले हामीलाई यहाँ प्रेमसहित हामी यहाँ बसुन्जेल उहाँले हामीलाई वास्ता, प्रभुले दिनुभएको प्रेम अनि त्यो वास्ता हामीलाई चाहिँ जुन जुन कुराको हामीलाई आवश्यकता थियो उहाँले हामीलाई सबै कुरामा शारीरिक रूपमा, आत्मिक रूपमा, प्रार्थनामा, हरेक कुरामा चाहिँ उहाँले हामीलाई सहायता गर्नुभयो। अनि हामी 2 दिनसम्म हामी एकअर्कामा प्रार्थनासहित हातेमालोसहित साँच्ची नै हामी प्रभुको प्रशंसा महिमा गर्न सक्यौँ। हुन्छ, हामी यो समय हामी हाम्रो यात्रालाई हामी अगाडि बढाउनेछौँ। हुन्छ,
ओके,
ल
एकदम जय मसीह।
Thank you so much.
ल।
Thank you so much and I love you more than more.
धन्यवाद।
नटुटोस् यो प्रेम सदाको लागि।
पवित्र आत्मा येशू। तपाईँ परमेश्वरको प्रेमले बाँच्नुहोस्, तपाईँ परमेश्वरको अनुग्रहले बाँच्नुहोस्, तपाईँ परमेश्वरको निगाहले बाँच्नुहोस् पवित्र आत्मा येशू। प्रभु तपाईँलाई धन्यवाद येशू। तपाईँ महान हुनुहुन्छ। हामीलाई असल सम्बन्ध सुधार्नको निम्ति, असल सम्बन्ध बनाउनको निम्ति हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो छिमेकीमा, हाम्रो मित्रहरूको बिचमा तपाईँ परमेश्वरले त्यो सम्बन्ध सुधार्नुहोस् पवित्र आत्मा येशू। प्रभु तपाईँलाई धन्यवाद येशू। तपाईँ परमेश्वरको तीन सूत्र एकताको डोरीले बाँध्नुहोस् पवित्र आत्मा येशू। एकताको आत्मा दिनुहोस् पवित्र आत्मा येशू। प्रभु तपाईँलाई धन्यवाद येशू पवित्र आत्मा येशू। तपाईँ महान प्रभु, धन्यवाद येशू पवित्र आत्मा येशू। प्रभु तपाईँलाई धन्यवाद येशू। आज साँच्चै नै पवित्र आत्मा येशू, तपाईँ परमेश्वरले आज हामीलाई जुन वचन दिनुभएको छ, हाम्रो सम्बन्ध सुधारेर लैजानको निम्ति तपाईँ परमेश्वरले जुन वचन दिनुभयो, धन्यवाद येशू पवित्र आत्मा येशू। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् पवित्र आत्मा येशू। तपाईँ मृत्युसम्म पनि जानको निम्ति तयार हुनुभयो, तर सम्बन्ध तोड्न तयार हुनु भएन। प्रभु तपाईँ परमेश्वर मर्न तयार हुनुभयो, तर पनि तपाईँको सम्बन्धलाई बिगार्न दिन तयार हुनु भएन। प्रभु तपाईँले त्यो प्रेम
यो सिन्धुलीकै गढी डाँडा। टाढै हो अरे। बस्ने हो। दिदी यसो गरिदिनु न, 1.5 किलो राखिदिनु, दुई ठाउँ दुई ठाउँ राख्नु ल, दुईवटा प्लास्टिक। मलाई 1.5 केजी हो क्या, 1.5 केजी हो।
केजीमा पूजाबाट बन्छ।
हेलो हेलो साथीहरू, पानी परेर अनि यहाँनिर तातो तातो चिया खानलाई मौसम असार जस्तै छ।
यहाँ कपी गाडीले बोकेर गइहालेछ।
त्यो अलिअलि गरिदिनु है कि 3 किलो पुगेर कि बढी भयो?
ठ्याक्कै 3 किलो जोखेँ मैले, 3 किलो चाहिँ जोखेँ होइन।
अलिअलि गरिदिनु।
तपाईँको जुनाले दिने हो, सकेको हो।
यता गर्दा त कम हुन्छ, उता गर्दा कम हुन्छ।
अनि हामी आउँछौँ थाहा, हामी आउँछौँ थाहा थिएन तपाईँलाई?
जम्मा 3 किलो भयो होइन, जोख्दा 3 किलो भयो। यहाँ तपाईँले यहाँ चाहिँ हिसाब मिलेन है। जम्मा ठ्याक्कै म चाहिँ 3 किलो जोख्थेँ।
ल यो सिन्धुली गढीको यो हो।
दुईचोटि काट।
सिन्धुली गढी माथि छ, तर यो चाहिँ मुनि हो।
ठ्याक्कै 3 किलो चाहिँ 3 किलो जोखेँ, तपाईँहरूले भागै लगाउनु।
गढीभित्र पनि छ तर यो
यहाँ हामी चिया यसो चिया नास्ता गरेर बस्ने अवस्था हो। बासु सर चाहिँ उता जानुभयो, यहाँ दिल्ली नाममा लिएर आएको भने
सर्टकटमा बासु भनेर नाम दिइराखेको हुँदा त्यो लामो नाम चाहिँ किन भन्ने होला? हो भने बासु भने सिद्धियो।
फेरि यसमा सबै आउँदैन यार धेरै।
हम कई तरिका कता कता घुम्ने रही। जनकपुर, जनकपुर से पेमा, पेमा से गाईघाट, गाईघाट से इटारी, इटारी से बिर्तामोड, बिर्तामोड से कन्याम, कन्याम से स्वयम्भू डाँडा, स्वयम्भू डाँडा से फिर वापस जनकपुर, जनकपुर से।
के के हाल्नुभयो चियामा?
उनीहरू कति किलो लाने? 3 किलो।
धन्यवाद महिना महिनादेखि काठमाडौँ आइपुगेर अहिले ड्रेस सेस फेरेर ठिक्क परेर बस्नुभएको।
कति बजी हामी?
भक्ता, 2082 सालको भक्ता। हाम्रो जवान यहाँ हुनुहुन्छ। कस्तो लाग्यो हामी आइपुग्यौँ है? म यहाँ छु। यहाँ छु। हामी दुईजना नै हो है। अनि त्यही भएर ठिक छ, राम्रोसँग आयौँ। प्रभुलाई धन्यवाद भएको होस्। धन्यवाद महिना महिनीमा प्रशंसा मण्डलीका प्रत्येकजनालाई जो प्रार्थना गरिदिनु भयो, धन्यवाद। रामपुरका पास्टर सरलाई पनि धन्यवाद, सबैजनालाई।
हुन्छ, हाम्रो भेटी पनि उठिसकेको छ। यस समय म स्वागतको भागमा जान चाहन्छु। आज मात्रै यस मण्डलीमा यदि कोही आज मात्रै आउनुभएको छ भने तपाईँहरू आफ्नो स्थानमा खडा भएर आफ्नो परिचय दिन सक्नुहुन्छ र यस समय म दाजुभाइतर्फ दिन चाहन्छु। हुन्छ, हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ। अरू कोही हुनुहुन्छ दाजुभाइपट्टिबाट? हुन्छ, यो समय म दिदीबहिनीतर्फ दिन चाहन्छु। आज मात्रै कोही आउनुभएको छ भने तपाईँ आफ्नो स्थानमा खडा भएर आफ्नो परिचय दिन सक्नुहुन्छ। हुन्छ, कोही हुनुहुन्न जस्तो छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अहिले चाहिँ हामी भेटी र वचन